हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Science Food Corner. आज म हजुरहरूको लागि लिएर आएकी छु रोटी, भात, परौठा जेसुकैसँग पनि खान मिल्ने एकदमै स्वादिलो घिरौला फ्राईको रेसिपी। घिरौला फ्राई खानामा जति स्वादिलो हुन्छ बनाउन पनि उत्तिकै नै सजिलो हुन्छ। रेसिपी एकदमै राम्रो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल अब हामी एकदमै स्वादिलो घिरौला फ्राईको रेसिपीतर्फ लागौँ। साथीहरू, यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने प्लिज भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। सो यहाँ मैले घिरौला फ्राई बनाउनको लागि लिएकी छु 1 किलो एकदमै फ्रेस घिरौला। अब हामीले घिरौलालाई छिलेर एकदमै मजाले धोएर तयार पार्छौँ, किनभने घिरौलालाई काट्नभन्दा पहिला हामीलाई धुनुपर्ने हुन्छ, काटेर यसलाई धुन मिल्दैन। यहाँ मैले जम्मै घिरौलालाई छिलेर राम्ररी धोइसकेकी छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब हामीले यसलाई सानो सानो टुक्रामा काटेर तयार पार्ने। साथीहरू, यो घिरौला फ्राईको रेसिपी हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला, यो एकदमै स्वादिलो बनेर तयार हुन्छ। यहाँ अब मैले ग्यासमाथि कढाई राखेको छु, जसमा राख्दैछु 2 चम्चा तोरीको तेल। साथीहरू, घिरौला फ्राई तोरीको तेलमै एकदमै स्वादिलो बनेर तयार हुन्छ। तेल अब राम्ररी तातिसकेपछि मैले यसमा राख्दैछु 1 चम्चा जिरा। यसका साथै म यसमा राख्दैछु दुईवटा सुकेको रातो खुर्सानी, जसलाई यसरी हातले तोडेर राख्नुहोला, एकदमै मिठो फ्लेभर आउँछ। साथै म यहाँ लिएकी छु 1 चम्चा चप गरेको लहसुन। अब हामीले यो सबै मसलालाई केही बेर एकदमै मजाले रातो हुने गरी फुराउँछौँ। मसलाहरू अब यतिको रातो भइसकेपछि हामीले यसमा राख्ने मसिनो पारी काटेको एउटा मिडियम साइजको प्याज। अब हामीले प्याजलाई पनि अलिकति कलर आउने गरी फ्राई गर्छौँ। प्याज अब यतिको रातो भइसकेपछि हामीले काटेर राखेको घिरौलालाई एड गर्ने। घिरौला राखेसँगै यहाँ म राख्दैछु सानो सानो टुक्रामा काटेको दुईवटा हरियो खुर्सानी। अब हामीले हाई फ्लेम गरेर घिरौलालाई 2 मिनटसम्म यसरी नै खोलेर फ्राई गर्ने। यहाँ मलाई घिरौलालाई खोलेर फ्राई गरेको 2 मिनट जति भइसकेको छ। अब हामीले यसमा केही मसलाहरू एड गर्छौँ। साथीहरू, एकदमै कम मसलामा हाम्रो घिरौला फ्राई एकदमै स्वादिलो बनेर तयार हुन्छ। मसलाहरूमा म राख्दैछु हाफ टी स्पुन बेसार, यसका साथै हाफ टी स्पुन धुलो खुर्सानी, साथै म यसमा राख्दैछु भुटेर पिसेको हाफ टी स्पुन कालो मरिच। यसरी घिरौलाको सब्जीमा कालो मरिचको फ्लेभर एकदमै मिठो आउँछ। हजुरहरूले यसरी यो रेसिपी बनाउँदा कालो मरिच राख्न नबिर्सिनुहोला। अब म यसमा राख्दैछु स्वाद अनुसार नुन। अब हामीले सबलाई एकचोटि राम्ररी मिक्स गर्ने। अब हामीले मिडियम फ्लेममा घिरौलालाई छोपेर बेला बेलामा चलाउँदै पकाउँछौँ। साथीहरू, यो कुरा हामी सबैजनालाई थाहा नै छ, घिरौला पकाउँदाखेरि जहिले पनि छुट्टै पानीको आवश्यकता पर्दैन। घिरौलाभित्र भएको पानीमा नै हाम्रो घिरौला बनेर तयार हुन्छ। यहाँ मलाई घिरौलालाई छोपेर पकाएको 9-10 मिनट जति भइसकेको छ। अब हजुरहरूले हेर्न सक्नुहुनेछ घिरौला हाम्रो यहाँ लगभग तयार भइसकेको छ। अब हामीले के गर्ने, यस्तो एउटा ठुलो चम्चाको सहायताले घिरौलालाई यसरी प्रेस गर्दै अझ मसिनो बनाउने। यहाँ अब मैले चम्चाको सहायताले घिरौलालाई एकदमै मसिनो पारिसकेकी छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब हामीले फ्लेमलाई हाई बनाएर घिरौलालाई अझ रातो हुने गरी 2-3 मिनटसम्म हामीले फ्राई गर्छौँ। साथीहरू, यसरी घिरौला फ्राई गर्दा घिरौलालाई हामीले एकदमै सुक्खा हुने गरी फ्राई गर्नुपर्ने हुन्छ।
ल यहाँ हेर्नुस् त कति मजाको हाम्रो घिरौला फ्राई बनेर तयार भएको छ। यसरी फ्राई गरेको घिरौला हामीले भेज ननभेज खाना अथवा रोटी भात परौठा जेसुकैसँग पनि सर्भ गर्न सक्छौँ। यो एकदमै स्वादिलो बनेर तयार हुन्छ। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र मलाई सपोर्ट गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.